सामान्यतया लैङ्गिक हिंसा भन्ने बित्तिकै अझै पनि हाम्रो समाजमा महिलाहरू पीडित हुन्छन् भन्ने बुझिन्छ। तर पछिल्लो समय लैङ्गिक हिंसाका घटनाहरूमा पुरुषहरू पनि पीडित हुँदै आएका छन्। श्रीमान वा अन्य पुरुषबाट अन्याय परेको भन्दै न्याय माग्न आउने महिलाहरूभन्दा महिलाबाट पीडित भएको भनी पुरुषहरूले पनि उजुरी दिन थालेका छन्। लमजुङ जिल्ला अदालतको तथ्याङ्क अनुसार पछिल्लो 3 वर्षमा झण्डै 400 जोडीले सम्बन्ध विच्छेद गरेका छन्। सम्बन्ध विच्छेदको मुद्दाको तथ्याङ्क अनुसार पनि लैङ्गिक हिंसाको घटना बढ्दै गएको यकिन गर्न सकिन्छ। परम्परागत शैलीमा लैङ्गिक हिंसाको चपेटामा महिला बढी मारमा परे पनि पछिल्लो समय पुरुषहरू पनि पीडित बन्ने गरेको नागरिक समाजको आंकलन छ।
अदालतमा चाहिँ प्राय चाहिँ धेरै मुद्दाहरू चाहिँ यो सम्बन्ध विच्छेदका चाहिँ मुद्दाहरू आउने र त्यो सम्बन्ध विच्छेदका मुद्दाहरूको कारणले पनि पुरुषहरू चाहिँ हिंसामा चाहिँ परेको चाहिँ देखिन्छ।
वैदेशिक रोजगारीमा पुगेका पुरुषहरूले श्रीमतीलाई सहरमा राख्ने गरे पनि कतिपय महिलाहरूको परपुरुषसँगको सम्बन्धले समस्या बढेको अनुमान छ। वैदेशिक रोजगारबाट फर्कँदा श्रीमती र आफूले कमाएको सम्पत्ति दुवै गुमाउनु परेपछि प्रहरीमा ठाडो उजुरी पर्ने पुरुषको संख्या बढ्दै गएको छ। त्यस्ता महिलाहरूले पति विदेशबाट नफर्कँदै सम्पत्ति लिएर छोराछोरीको बिचल्ली पार्दै परपुरुषसँग भागी विवाह गरेपछि पुरुषहरू पीडित बन्ने गरेका हुन्।
बाहिरबाट चाहिँ नि श्रीमान 2-4 वर्ष विदेश बसेर यहाँ आउँदाखेरि चाहिँ अनि त्यो लोग्ने स्वास्नीको सम्बन्ध पनि बिग्रने, श्रीमती अरू कोही कसैसँग चाहिँ नि सम्पर्कमा गएको, लसपसमा गएको भन्ने कुराहरू हुने र त्यो खरिद गरेको सम्पत्ति पनि अनि त्यो मान्छेको चाहिँ नि नष्ट हुने अथवा चाहिँ नि त्यो श्रीमतीको नाउँमा जग्गा, घर जग्गा किनेको कारणले गर्दाखेरि चाहिँ सम्पत्तिबाट विमुख हुनुपर्ने त्यस्तो परिस्थिति पनि यताकता चाहिँ त्यो पनि देखिने गरेको छ।
जिल्ला प्रहरी कार्यालय लमजुङको तथ्याङ्क अनुसार पछिल्लो 3 वर्षमा प्रहरीमा पनि ठुलै संख्यामा पुरुष पीडितका घटनाका उजुरी देखिन्छ। कतिपय महिलाले विवाह गरेपछि श्रीमानको सम्पत्ति लिने, श्रीमानसँग नबस्ने र सम्बन्ध विच्छेद पनि नगर्ने हुँदा पुरुषहरू पीडित बन्ने गरेका छन्। अन्नपूर्ण पदयात्रा मार्गमा सडक निर्माणसँगै पर्यटकीय क्षेत्रमा नकारात्मक प्रभाव परिरहेका बेला ग्रामीण पर्यटकीय गन्तव्य भने आशाका किरण बनेर झुल्किएका छन्। प्रकृतिसँगै यहाँको होमस्टेबाट नै अधिकांश गाउँलेहरूले पर्यटक भित्राएका छन्। 2062 सालदेखि ग्रामीण पर्यटनको अवधारणा भित्रिएसँगै गुरुङ संस्कृतिले प्रसिद्धि कमाएका विभिन्न गाउँहरूमा सञ्चालन गरिएको होमस्टेमा पर्यटकको आगमन बढ्दै गएको छ। तर युवा जनशक्तिको अभावले गर्दा महिलाहरूले नै होमस्टे धान्नुपर्ने बाध्यता बढ्दै गएको छ।
युवा र पुरुष वर्गहरू अलिक कम भएको हुनाले महिला दिदीबहिनीहरूले नै स्वागत सत्कार गरेर पाहुनाहरूलाई व्यवस्थापन गरेर राखिरहेका छौँ। होमस्टेबाट चाहिँ आम्दानीहरू भइरहेकै छ। पर्यटकहरू चाहिँ आउनुहुन्छ। जसोतसो महिला दिदीबहिनीहरू मिलेर चाहिँ चलाइरहेका छौँ।
प्राकृतिक सुन्दरता, सांस्कृतिक विविधताले भरिपूर्ण लमजुङका गाउँहरूमा स्थापना गरिएका पर्यटकीय सङ्ग्रहालयहरू गाउँको रीतिथिति संस्कृतिले पर्यटकलाई लोभ्याउने गरेको छ। सांस्कृतिक विविधताले धनी लमजुङका गाउँहरूमा ऐतिहासिक तथा धार्मिक सम्पदासँगै न्यानो आतिथ्यता सम्झँदै पर्यटकहरू पटक पटक आइरहन्छन्। होमस्टेले गाउँहरूमा लोप हुन थालेका संस्कृतिहरू बिउताएको छ भने स्थानीयको आर्थिक स्तर वृद्धि भएको छ। पर्यटकहरूको आगमन बढेसँगै होमस्टेको व्यवस्थापन र सुधारका लागि विशेष ध्यान दिन सके मात्र पर्यटन प्रवर्धनमा नयाँ आयाम थपिने सरोकारवालाहरू बताउँछन्।
जनशक्तिको त्यति नै अभाव छ र भइरहेको जनशक्तिको पनि परिचालन चाहिँ सही हिसाबले भएको छैन भन्ने हामीलाई लाग्छ। त्यो कारणले यसलाई व्यवस्थापन पक्षमा चाहिँ धेरै हेर्नुपर्छ। सरकारवाला निकायहरू र हामी प्रवर्धकहरूले पनि यो व्यवस्थापनको पक्षमा चाहिँ धेरै छलफल गरेर, धेरै चाहिँ बहस गरेर यस बारेमा छलफल गर्नु आवश्यक छ। व्यवस्थापनलाई अलिकति सुधार्न सकियो भने यसको सम्भावना धेरै ठुलो छ।
पर्यटकहरूको आगमन बढेसँगै जिल्लामा घलेगाउँ, काउलेपानी, राइनसकोट, छापागाउँ, सिउरुङ, खासुर लगायतका गाउँहरू थप प्रवर्धनमा लागि परेका छन्। पर्यटन प्रवर्धनका लागि सरकारी निकाय वा सरोकारवालाहरूको पर्याप्त सहयोग नभए पनि स्थानीयको सक्रियतामा गाउँहरूमा होमस्टेको विशेष प्रवर्धन गरिनाले वर्षौंसँग लमजुङको पर्यटन व्यवसाय प्रचुर सम्भावनाको पक्ष मानिएको छ। बेसी शहरको फुलबारी स्थित ब्याडमिन्टन कोर्टमा चौथो जिल्लाव्यापी खुल्ला युगल ब्याडमिन्टन प्रतियोगिता सञ्चालन गरिएको छ। लमजुङ जिल्ला ब्याडमिन्टन सङ्घको आयोजनामा सञ्चालित प्रतियोगिताको शुक्रबार बेसीशहर नगरपालिकाका मेयर गुमान सिंह अर्यालले उद्घाटन गर्नुभयो। प्रतियोगिताको उद्घाटन गर्दै मेयर अर्यालले बाह्य मुलुकहरू खेल क्षेत्रमा आकाशमा पुगे पनि नेपाल अझै पातलमै रहेको उल्लेख गर्नुभयो। नेपालमा खेल क्षेत्रको जुन ढङ्गले विकास हुनुपर्ने हो त्यो नभएको भन्दै खेलको बजेट सही तवरबाट उपयोग हुनुपर्नेमा जोड दिनुभयो।
अब बाह्य मुलुकहरूले कसरी गरेका छन्, हामी कहाँ छौँ भन्दाखेरि हामी पातालमा छौँ, उनीहरू सगरमाथाको चुचोरोमा पुगेका छन्। तर पनि खेलकुदको विकास चाहिँ भएन, केही पनि गरिएन भन्ने चाहिँ होइन। अहिले राज्यले केन्द्रले पनि खेलकुदको क्षेत्रमा अरबौँ रुपियाँ छुट्याएको छ, हिजो मैले सुनेको थिएँ होइन। अब प्रदेशले छुट्याउँछ, स्थानीय तहले पनि छुट्याएकै छ। मात्रै हामीले जुन ढङ्गले यसलाई चाहिँ विकास गर्न पर्थ्यो त्यो ढङ्गले विकास गर्न सकिएको छैन, त्यो पनि स्रोतका अभावमा। बेसी सहर नगरपालिकामा सामान्यकरण आउँछ 12-13 करोड आउँछ, राजस्व 8-7-8 करोड आउँछ, 20 करोडको बजेट हुन्छ, 10 करोड कर्मचारीलाई तलब आउनुपर्छ। अनि 10-12 करोडले तपाईँको चाहिँ शिक्षाको क्षेत्रमा कामहरू हुन्छ कि, स्वास्थ्यको क्षेत्रमा कामहरू हुन्छ कि, खेलकुदको क्षेत्रमा कामहरू हुन्छ कि, लक्षित वर्ग छन्, महिला, अपाङ्ग, दलित, जनजातिहरू छन्, त्यसमा काम गर्ने कि, बाटोघाटो बनाउनै पर्ला, खानेपानीको व्यवस्था गर्नै पर्ला, सिँचाइको व्यवस्था गर्नै पर्ला, सामुदायिक भवनको व्यवस्था गर्नै पर्ला, सशक्तिकरणका अरू कार्यक्रमहरू आउनु होला। बाँड्दै जाँदा पुग्दैन, बाँड्दै जाँदा रकमै हुँदैन, तैपनि यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ।
मेयर अर्यालले खेल क्षेत्रको पहुँच बढाउनु पर्नेमा समेत जोड दिनुभएको थियो। 25 टिम सहभागी प्रतियोगितामा 16 टिमले शुक्रबार प्रतिस्पर्धा गरे भने शनिबार बाँकी खेल हुने खेलका रेफ्री श्याम आलेले बताए। प्रतियोगिताको उद्घाटन समारोह ब्याडमिन्टन सङ्घका अध्यक्ष कृष्णलाल प्रधानको अध्यक्षतामा भएको थियो।